नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल जेड जेन्सन टचमा। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई मनोकामना र त्यही बाटोमा पर्ने बनस्कण्डीको ब्लगिङ देखाउनेछु। सो भिडियो अन्तिमसम्म हेर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो सुरु गरौँ, इन्जोय गर्दै गर्नु। सो साथीहरू, अब चाहिँ हामी घरबाट निस्किरहेछौँ। यसमा चाहिँ तपाईहरुले हामी कम्प्लिट भिडियो देखाउँछौँ हैन। तपाई नयाँ आउनु भएको छ हेटौँडामा पनि भए पनि तपाईले मजाले यो भिडियोको सहायताले बाटो हेरी हेरी जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ फर्निचर छ, मिस्त्रीहरू काम गर्दैछन्। यहाँ दुईटा बाइक छ, म र भाइ जानेछ है। यहाँ यही डिस्कभर बाइक नै चढाउने हो, त्यहाँ माथि हेर्न सक्नुहुन्छ भाइ यहाँ बाइकमा छ। है, मास्क चाहिँ बिर्सेँ है, म मास्क लिएर आउँछु अनि कन्टिन्यू गरौँ। हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हामी ठ्याक्कै कर्रा चौकमा आएको छौँ है। कर्रा चौक भन्दाखेरि रोक्न, अब यो चाहिँ यताबाट चाहिँ वीरगञ्जबाट आउने बाटो हो है। अनि यो चाहिँ अब यो ठ्याक्कै बुद्ध चौकमा जान्छ, यही बाटो अब सिधै हामी हिँड्छौँ। अब हामी चाहिँ अब एकछिन है तेल लिइहाल्छौँ, बाइकमा तेल पनि कम रहेछ। त्यसपछि ब्लग चाहिँ हेर्न सक्नुहुन्छ, यो फरेस्ट्री जुन इन्स्टिट्युट छ नि त्यसको ठ्याक्कै अगाडि रहेछ कि, त्यही पेट्रोल पम्पमा हामी तेल लिँदैछौँ। फाइनली हामी पेट्रोल चाहिँ अब लिइसक्यो है। अब चाहिँ फेरि हामी निस्किरहेछौँ यहाँबाट। भाइ अलि बिस्तारै चलाऊ है, फेरि भिड छ अहिले। हामी चाहिँ अब सिधा तपाईँले सिधै गएर त्यहाँ अब यहाँ एउटा ऊ पनि हुँदो रहेछ है, आन्दोलन भइरहेछ के को फिजिकल डिस्टेन्स पिसफुल भनेर। सिधै हामी हिँड्छौँ, चौकी टोलबाट भएर जान्छौँ, यताबाट पनि जान सकिन्छ। बस पार्क छ, त्योभन्दा यता माथि अब तपाईँको लोकप्रिय भोजनालय भनेर होला, त्योभन्दा माथि सिधै अलिकति जानुभयो भने ठ्याक्कै यो अब सिधै बाटो, यो सजिलो बाटो छ मनोकामना जानको लागि। तपाईँले बाइकले अथवा हिँडेर पनि जान सक्नुहुन्छ। यही बाटोमा सिटिबिटी अफिस पनि रहेको छ, तपाईँले सिटिबिटी आउनु पर्यो भने पनि यही बाटो भएर आउन सक्नुहुन्छ है। नगरपालिका आउनु पर्ने छ भने पनि यही बाटोले तपाईँ आउन सक्नुहुन्छ। त्यसपछि हाम्रो आउँछ अब एमएमसी कलेज, जुन कलेजमा म पनि पढ्छु है अहिले। हेर्नुहोस् न, यो चाहिँ सिद्धार्थ स्कुल रहेछ, अहिले कन्स्ट्रक्सनको काम चलिरहेको छ यसमा। यो चाहिँ हाम्रो सबैको एमएमसी। तपाईँहरू एमएमसीमा पढ्ने हुन्छ भने भिडियोलाई लाइक अवश्य गर्नु होला है। यो चाहिँ हाम्रो मकवानपुर मल्टिपल क्याम्पस हेर्न सक्नुहुन्छ। अहिले हामी मेन गेटमा छौँ। यहाँ हाम्रो मकवानपुर बहुमुखी क्याम्पस हो। त्यसपछि यता साइडमा ठ्याक्कै अब तपाईँलाई बनस्खण्डी, यो चाहिँ हाम्रो कलेजको अगाडिपट्टि रहेछ। यसको ब्लग पनि उताबाट फर्किने बेला देखाउनेछु है। यो चौकभन्दा ठ्याक्कै तपाईँले लेफ्ट साइडमा जानु होला है। यो चाहिँ एकदम ध्यान गर्नु होला, यो साइड चौकबाट ठ्याक्कै तपाईँले लेफ्ट साइडमा यहाँ मनोकामना मन्दिर जाने बाटो भनेर पनि लेखेको छ, यो हेर्दै तपाईँ जाँदै गर्नु होला। हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी बाटो चढ्न लाग्छौँ है। आज चाहिँ दसैँको फर्स्ट दिन रहेछ, धेरै मान्छेहरू पनि घुम्न आउँदो रहेछन् है। अब यसपालि त लकडाउनले गर्दा धेरै मान्छेहरू आउनु भएको छैन, तर पनि हेर्न सक्नुहुन्छ। अब यो बाटो चाहिँ अहिले एकदम राम्रो बनाइसकेको छ, पहिला चाहिँ अब फुटेको थियो है। दर्शन गर्नुहोस्, माताले तपाईँहरूले पनि आशीर्वाद दिउन् है, सबै कुरामा सक्सेस पाउनुहोस्। अब चाहिँ हामी अब माथि चढ्नेछौँ, हेर्न सक्नुहुन्छ यही डिस्कभर बाइकले चढ्नेछौँ हामी। अब धान्छ कि धान्दैन हेरौँ, 125 सिसीको चाहिँ रहेछ। ल सुरु गरौँ, बिस्तारै चलाऊ है बाइक फेरि। मेरो सानो भाइले चाहिँ चलाइरहेको छ यसपालि। बाटो एकदम छ, एकदम ध्यानपूर्वक हामीले हिँड्नुपर्ने हुन्छ। यताबाट चाहिँ हिँडेर मान्छेहरू जान्छन्, हिँडेर पनि जान सक्नुहुन्छ।
यहाँ चाहिँ अब हेर्नु, अब केही गरी अर्को बाटो त तपाईँ जानुहुन्न, जानुभयो भने पनि यहाँ हेर्न सक्नुहुन्छ एउटा चिनोको लागि पनि यहाँ एउटा पानी खाने रहेछ मन्दिर जस्तै एउटा सानो, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यहाँ मान्छेहरू आउँदै जाँदै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईँ पानी खाने एकदम मिठो हुन्छ यहाँको पानी त। तपाईँ फ्रिजको भन्दा एकदम ऊ पनि पाउनुहुन्छ र मिठो पनि हुन्छ। यो चाहिँ हाम्रो नेचुरल, एकदम नेचुरल वाटर हो है। त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ मयुरी पनि हालत खराब छ, धुवा फालिरहेछ है। भ्लग मन परेको छ भने कृपया भिडियो लाइक र साथीहरूमा सेयर पनि गरिदिनु होला। लगभग हामी आइपुग्यौँ। अब यो यता चर्च जस्तो आउँछ, त्यसपछि ठ्याक्कै तपाईँ यता घुम्नु होला, हेर्न सक्नुहुन्छ। हामी आइपुग्यो यहाँ। यस्तो अब बिस्तारै बिस्तारै डेभलप पनि भइरहेछ, राम्रो राम्रो बनाइरहेछ, गेट सेट सबै अब बनिरहेछ। अहिले चाहिँ हामी माथि जानेछौँ। हेर्न सक्नुहुन्छ कति उकालो छ यहाँ। मोबाइलमा त त्यति देखेन, अब आउँदाखेरि तपाईँले अब लाइभ हेर्नुभयो भने चाहिँ तपाईँले थाहा पाउनुहुन्छ कति ऊ छ भनेर, उकालो छ भनेर हेर्न सक्नुहुन्छ। यहाँ बाइकको चाहिँ हालत खराब भइरहेछ। एकछिन बाइक छैन सही, यहाँ बाइक चाहिँ अलिक बिग्रियो जस्तो छ है। सक्नुहुन्छ साथीहरू, अब हाम्रो बाइक पनि अलिक साथ दिएन, बिग्रियो कि के भयो है। अब बाइक हामी यतै साइडमा राखेर हिँड्नुपर्ने हुन्छ है। बाइकले पनि धान्न, बाइकले त्यति राम्रोसँग चलाउन आएन, जस्तो पाए त्यस्तै पाराले चलायो। अब हिँडेर हामी जाँदैछौँ। चाहिँ अब मनोकामना आइपुगेको छ, ठ्याक्कै आएर हाम्रो बाइक पनि बिग्रिसकेको छ। अब के भयो, पिप्लेबाट आउँछ, यति हेर्दा हिँड्दा हिँड्दा हालत खराब भयो है। तपाईँ बुझ्न सक्नुहुन्छ कति ऊ छ भनेर यहाँबाट। ब्लगिङ भइरहेछ है तपाईँहरूको, हानौँ कि नहानौँ भिडियो? ल ल, उता साइड हाल्नु। ल ल ल ल, जेड जेनेरेसन टच है च्यानल, सब्सक्राइब गरिदिनु होला। हजुर, Z generation touch. Finally हामी चाहिँ आइसक्यो मनोकामना। हेर्न सक्नुहुन्छ यहाँ सटरहरू पनि नयाँ बनाइरहेको रहेछ। यहाँ चाहिँ मेन माताको मन्दिर छ, यहाँ मान्छेहरू पनि आइरहनु भएको छ। यहाँ चाहिँ हालत खराब भएको छ हाम्रो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेन माताको मन्दिर चाहिँ यहाँ रहेछ। यहाँ मेन अहिले भिड छ। आमा यहाँ हेर्न सक्नुहुन्छ, भिड छ त्यहाँ माताहरू। यहाँ चाहिँ मेन मन्दिर चाहिँ यहीँ रहेछ। यहाँ आएर तपाईँले मजाले दर्शन गर्न सक्नुहुनेछ। तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै हेटौडा है, हेर्न सक्नुहुन्छ। यहाँबाट पुरै तपाईँले मजाले हेर्न सक्नुहुन्छ है हेटौडा। कस्तो घना हाम्रो सुन्दर हेटौडा छ है। तपाईँ हेटौडा बाहिर अथवा हेटौडा भन्छ एकचोटि भयो नि अवश्य आएर भिजिट गर्नु होला हाम्रो हेटौडा सहरलाई, सुन्दर सहरलाई। यहाँ छेउछाउमा हेर्न सक्नुहुन्छ कस्तो ब्युटी। यो चाहिँ हाम्रो मिस्टर नेपालको ब्युटी हो। हरियो वन नेपालको धन दाइले भने जस्तै। यो चाहिँ मेन मन्दिर। ब्लग मन पऱ्यो भने फाइनल्ली साथीहरू, अब घर आइपुगेको छु म। हेर्न सक्नुहुन्छ तपाईँहरू घर पनि। अब आजको ब्लग यहीँ इन्ड गरौँ र अर्को चाहिँ कुन ठाउँको तपाईँहरू ब्लग चाहनुहुन्छ त्यो कमेन्ट गर्नु होला र ब्लग राम्रो लागेछ भने पनि कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला यस्तै नयाँ नयाँ ब्लगको लागि।